नमस्कार सम्पूर्णमा। हामीले हिजो सुरु गरेका थियौँ र्याङ्किङ अर्डरको टाइप 1मा हामीले छलफल गरेका थियौँ र आज हामीले प्र्याक्टिस गर्नेछौँ है त। केही क्वेसनहरू हेर्नेछौँ र लोकसेवामा यो क्वेसन्सहरू आएपछि हामीले सर्टमा फास्टमा कसरी गर्ने हामीले एक दुईवटा क्वेसन प्र्याक्टिस गर्नेछौँ। र एउटा क्वेसन सोधेको पनि क्वेसन राखेका छौँ, अफिसर 2073 मा सोधेको क्वेसन हो र हामी फर्स्ट क्वेसन हेर्छौँ है त। सुनिता शीर्षबाट सातौँ स्थान, पुछारबाट 28औँ क्रममा पर्दछ भने कक्षामा कतिजना विद्यार्थीहरू रहेका छन्? शीर्ष भनेको हामीले शीर्ष भनेको एउटा बायाँ, हामीले दायाँ र बायाँ कन्सेप्टमा हिजो पढेका थियौँ, तर शीर्ष र पुछार भनेको पनि त्यस्तै हो। शीर्षबाट सातौँ स्थानमा छ, पुछारबाट 28औँ स्थानमा छ भने जम्मा विद्यार्थी कतिजना छ? हामीले के पढाएको थियो हिजो त? लेफ्टबाट र राइटबाट लाई जोड्ने, एक घटायो भने टोटल आउँछ। लेफ्ट भनेको शीर्षबाट एउटा लेफ्ट एउटा राइट भन्ने, शीर्षबाट अथवा बायाँबाट भन्यो भने सातौँ स्थान हैन, अर्को पुछारबाट अथवा दायाँबाट 28औँ स्थानबाट एक घटाइदिने, कति भयो? 7 र 28 जोड्दाखेरि कति भयो त? 35 भयो। 35बाट एक गयो भने कति भयो? 34। फास्टमा कपी पेन उठाउनै पर्दैन, सिधै के गर्ने? यहाँको 7लाई एड गर्ने, यहाँको 28, 35 भयो। अथवा के गर्ने? एक घटाइदिने पहिला, अनि 7लाई के लेख्ने? 6 लेख्ने, 6 र 28लाई एड गर्ने, 28 र 2 30 भयो, यहाँको 4 34, 34मा टिक गर्ने। ओके, सजिलो छ। अर्को क्वेसनहरू, यो अफिसर 2073मा सोधेको क्वेसन हो। यसमा के भनेको छ? श्याम परीक्षामा सफल भएका विद्यार्थीहरूमध्ये माथिबाट 29औँ स्थानमा र तलबाट 16औँ स्थानमा रहेछन् भने रहेका छन्। यदि 8जना विद्यार्थीहरू परीक्षामा सहभागी हुन सकेन, 6जना फेल भयो भने त्यो कक्षामा कतिजना विद्यार्थी थिए? श्याम भन्ने मान्छे एकतिरबाट 29औँ स्थानमा, अर्कोतिरबाट के भनेको छ? 16औँ स्थानमा छ भने टोटल कतिजना भयो? टोटल कतिजना भयो? अब के गर्ने? 29 र 15लाई जोडिदिने, एक घटाएर जोड्ने, अघि हामीले कुरा गरेका थियौँ नि, एक घटाएर जोड्ने, 29 र 15, यसलाई 30, 30 र 15 45, तर यहाँ हामीले 29 एक कम गरेको छ, 44 भयो। दुइटैले कम जोड्दाखेरि 44 भयो, 22 माइनस 1 गर्दाखेरि कति भयो? 43। अब समग्रमा के गर्छौँ हामीले? 29 प्लस 16 माइनस 1 गर्छौँ हैन। तर के भनेको छ यहाँ? 8जना विद्यार्थीहरू परीक्षामा सहभागी हुन सकेन, 8जना परीक्षामा सहभागी नै भएन भनेपछि त्यो चाहिँ एड गर्नु पर्ला नि हैन जम्मा विद्यार्थीमा। अनि के भनेको छ? 6जना विद्यार्थीहरू फेल भए भनेपछि यो त परीक्षामा पास हुने सङ्ख्याको हो नि त, यो भनेको त पास हो भनेपछि फेलको त कुरै गरेको छैन माथि, त्यही भएर फेललाई पनि के गर्ने? एड गर्ने। अब जम्मा कति हुन्छ? जोड्ने है त। 29 र 16 गरेपछि कति भयो? ती 45 भयो, 45बाट एक 44 भयो, 44 र 6 50, 50 र 8 58, यसको एन्सर 58। बुझ्नुभयो? सिम्पल छ। र क्वेसन नम्बर 3 मा हेर्छौँ। 10जना पङ्क्तिमा 10जना कुनै लाइनमा 10जना छन्। राम बायाँबाट 4औँ स्थानमा छ भने दायाँबाट कति स्थानमा छ? हामीले टाइप 2 को अर्को टाइपमा पढाएको थियौँ, यो टाइप 1 कै अर्को टाइपमा हेरेका थियौँ। जम्मा 10जना छ भने 10 लेख्ने, एकतिरबाट बायाँबाट जुन छ 4 त्यसलाई घटाउने र 1 चाहिँ जोडिदिने भनेपछि यो बायाँ हो भने यो टोटल गर्दाखेरि के को आउँछ? दायाँको आउँछ। भनेपछि कति भयो? 6 र 1 7 हो। यसरी हामीले फास्टमा गर्न सक्छौँ। हामी ऱ्याङ्किङ अर्डरको टाइप 1 को प्र्याक्टिसमै छौँ। तिनवटा क्वेसन हामीले गरिसक्यौँ। अब चौथो क्वेसनबाट हेरौँ है त। चौथो क्वेसनमा के छ? साइकल दौडमा सबिना आठौँ भइन्, उनी अन्तिम सहभागीदेखि गन्दा सातौँ नम्बरमा पर्छिन् भने दौडमा जम्मा कतिजना सहभागी छन्? कुनै पनि साइकल दौडमा, सबैको साइकल दौड भयो भने फर्स्ट हुन्छ, त्यसपछि सेकेन्ड हुन्छ, त्यस्तो गर्दै गर्दै आठौँ भयो, यो मान्छे के भयो? आठौँ भयो। भनेपछि सुरुबाट अथवा बायाँबाट आठौँ भयो, अन्तिमबाट अथवा अन्तिमबाट भनौँ अथवा दायाँबाट कति भयो? सातौँ भयो। भनेपछि जम्मा कति भयो? हामीले के पढेका छौँ? एकतिरबाट अर्कोतिरबाट माइनस 1 गर्ने। अब कति भयो? 7, यसलाई एक एक यताबाट घटाइदिउँ, 7 र 7 14, सिम्पल। अर्को हेरौँ क्वेसन नम्बर 5 हेरौँ। रुखहरूको लहरमा एउटा रुखको क्रम लहरको जुनसुकै छेउबाट सातौँ भए सो लहरमा कतिवटा रुखहरू छन्? जुनसुकै लहरबाट, मानव यो एउटा लहर हो भने यताबाट पनि सातौँ, जुनसुकै लहर भने दुइटैबाट सातौँ छ, यो रुख यहाँ छ भने यो 7 र 7 कति भयो? 14बाट 1 गयो कति? 13। एन्सर सिम्पल छ है त। यो क्वेसन नासु 2070 मा सोधेको रहेछ, सजिलो क्वेसन सोध्दो रहेछ, खासै धेरै गाह्रो क्वेसन सोध्दैन लोकसेवाले। क्वेसन नम्बर 6 मा हेरौँ है। 48 जनाको एउटा हलमा केटीहरूको सङ्ख्या केटाहरूको तेवर छन् भने रामको क्रम शीर्षबाट 17औं छ, 17औं छ। यदि रामभन्दा अगाडि 9जना केटीहरू छन् भने कतिजना केटाहरूको क्रम उनको पछाडि छ भनेर क्वेसन छ। यो क्वेसनमा अलिकति ट्विस्ट गरेको छ, एक स्टेप तपाईँले बढी गर्नुपर्ने हुन्छ। के भन्छ, केटीलाई गर्ल्स मानौँ, केटालाई बोइज मानौँ। केटी के छ त? तेब्बर छ। केटीहरू तेब्बर भनेको छ नि त। केटीलाई 3x मानौँ, केटालाई एक्स मानौँ। भनेपछि दुइटैलाई जोड्दा कति कति भयो? 3x र एक्स जोड्दाखेरि 4x भयो। 4x भनेको कति छ त? 48। भनेपछि एक्स कति भयो? 12 भयो। अब एक्स 12 भयो भने मतलब बोइज कति छ? 12 छ। गर्ल्स कति छ? 12 इन्टु 3 कति छ? 36। यो ठाउँमा 12 राख्ने एक्सको होइन। गर्ल्सको सङ्ख्या हामीलाई थाहा भयो, बोइजको पनि थाहा भयो। अब क्वेसनतिर हेरौँ है त। यसमा के भनेको छ? रामको क्रम शीर्षबाट भनेको छ। शीर्ष भनेको माथिलाई पोइन्ट लियौँ होइन। शीर्षबाट भनेपछि राम कहाँबाट छ? माथिबाट कति छ राम? 17thमा छ, 17औं स्थानमा छ। रामभन्दा अगाडि 9जना केटीहरू छ है त। यो राम भयो भने यहाँ चाहिँ कति छ? 9जना केटीहरू छन्, गर्ल्स भनौँ, 9जना गर्ल्स भनौँ, कति छ? रामभन्दा माथि छ। भनेपछि रामभन्दा तल कतिजना छन् त? जम्मा चाहिँ 48जना छ भने जम्मा केटीहरू कति छ त्यो हेर्नु पऱ्यो हामीले क्या। जम्मा केटीहरू कति छ? 36जना छन्। जम्मा केटीहरू 36जना छन्, जसमध्ये 9जना माथि छ भने तल कति होला त? 36बाट 9 घटाइदिउँ, कति भयो? 27 भयो। अब यो क्वेसनमा रामको ठाउँमा यो क्वेसनमा सीता राखिदिएको भए क्वेसनको प्याटर्न चेन्ज हुन्छ है त। रामको ठाउँमा सीता राखिदिएको, सीता त घटाउनु पर्छ एकजना, किनकि यो सीता त यहाँबाट घट्छ भनेपछि एक घटाउनु पर्ने हुन्छ है त, केटी भयो भने। तर यो केसमा के गर्नु पर्यो? घटाउनु परेन। ओके, ल यति कुरा छन्। टाइप 1 को हामीले प्र्याक्टिस गरौँ यति क्वेसन्सहरू। तपाईँहरूले अझै पनि क्वेसन्सहरू प्र्याक्टिस गर्नुभयो भने टाइप 1बाट जस्तो सुकै क्वेसन आएपछि तपाईँले लोकसेवामा हेर्ने बित्तिकै विदिन 5 सेकेन्ड गर्न सक्ने क्यापेसिटी तपाईँमा हुन्छ। हस् त, thank you.